ल, धरान 16बाट हाम्रो उहाँ बहिनी यसरी निस्किनुहुन्छ। हेर्नुहोस्, झाडु लगाइरहनु भएको छ। हजुरको नाम बताइदिनुहोस् न।
निर्मला राई हो।
निर्मला राई। निर्मला राई उहाँले परिचय गरिसक्नु भएको छ। उहाँले यसरी हेर्नुहोस्, बिहान 7 बजे निस्केर गणेशमान चोकदेखिको सफा गर्दै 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 यसरी उहाँ आउनुभएको छ। उहाँलाई पक्कै पनि हामी सबैले सल्युटै गर्नुपर्छ। यसरी एउटा नारी भएर, एउटा घरको गृहिणी भएर यसरी घर, यो आफ्नो घर आँगनमा सफा राख्नुपर्छ, आफ्नो टोल सफा राख्नुपर्छ भन्ने उहाँले एउटा के अरे मेसेज, सन्देश पनि दिनुभएको छ। र उहाँको छोरी पनि आउनुभएको छ। उहाँ त आउनुभयो भए उहाँले छोरी पनि लिएर आउनुभएको छ। म छोरीलाई पनि दृश्य देखाइरहेको छु।
सम्पूर्ण प्रभात मार्ग चोक निवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, हामी
यो मैले यहाँको स्थानीयले फाल्ने फोहोर हो क्या यो, होइन? अब हिजो बुधबार फोहोर उठ्छ यहाँ, होइन?
स्थानीय भने चाहिँ को हो त? यहाँहरू पनि सरिक भइदिनु होला यस कार्यक्रममा र यसरी जथाभावी फोहोर नफालिदिनु होला। कुनै पनि व्यक्तिको जग्गा भए पनि यसले चाहिँ अरूहरूलाई असर गर्छ, यहाँको वरिपरिको वातावरणलाई नै प्रदूषित बनाउँछ। त्यसै भएको कारणले गर्दाखेरि यो फोहोरहरू चाहिँ तोकिएको स्थान र समयमा मात्र
यसरी यहाँ फालेपछि अब यो ड्रेन सफा गर्नु त गाह्रो भयो नि त, होइन?
यति बिघ्न फोहोर छ यहाँनिर, यति बिघ्न फोहोर छ, तपाईँले देख्न सक्नुहुनेछ दृश्यमा। यति बिघ्न, ल हेर्नुहोस्। प्रिय दर्शकवृन्द, यो हामीले गएको 3-4 हप्ता अगाडि पनि यही स्थानमा यसरी नै फोहोर थियो, बृहत रूपमा एकदमै फोहोर थियो।
अस्तिको सरसफाइमा पनि हामीले यहाँ
र यहाँनिर फोहोर राख्नु हुँदैन, तपाईँले सफा गर्नुहोस्, सचेत बन्नुहोस्, सबै मिलेर सफा गर्नुहोस् भनेर यो उहाँहरूलाई त जानकारी दिएकै हो। फेरि पनि आउँदा दुरुस्तै देखेको छ, उहाँहरू हुँदो रहेछ स्थानीय।
यत्रो धरान बजारमा यत्रो
ए ल बहिनी नमस्ते,
नमस्ते।
तपाईँको परिचय नाम बताइदिनुहोस् न।
मेरो नाम चाहिँ ओसिन बान्दावा राई।
ओसन बान्तावा राई। उहाँको छोरी हुनुहुन्छ। उहाँ त आउनुभयो भए यसरी झाडु लाउनु, छोरीलाई पनि लिएर आउनुभएको छ। एकदम धेरै धेरै हामीले उहाँलाई स्वागतको साथ र धन्यवाद पनि दिन चाहन्छौँ। मेरो हर्क साम्पाङको तर्फदेखि, म बाङदेल एमको तर्फबाट पनि यसरी आफ्नो टोल, आफ्नो के अरे सहरलाई सफा गर्नुपर्छ भन्ने एउटा सचेत भएर उहाँ निस्किनु भएको एउटा सचेत नागरिक, एउटा चेली बहिनी। पक्कै पनि धरानको विकासमा उहाँहरूले यसरी जुन टेवा दिइरहनु भएको छ, प्रत्येक यसरी नानीहरू यसरी उहाँहरू जस्तो स्टुडेन्टहरू चाहिँ निस्किनुपर्छ। एक आवाज, एक हात, एक साथ भएर निस्किनुपर्छ र धरान राम्रो सुन्दर सफा बन्छ। मेरो हर्क साम्पाङज्यूले जुन तरिकाले अहिले धरानमा श्रम संस्कृति लागू गरिरहनु भएको छ, श्रम भन्ने कुरो के हो भनेर लागू गर्नु भएको छ, उहाँले बुझेर चाहिँ यसरी आज आउनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद म बाङदेल एमकेको तर्फबाट र उहाँहरूलाई फेरि पनि भानुचोकको सरसफाइ अभियानमा पनि स्वागत गर्दछु म बाङदेल एमकेको तर्फबाट। हस् त, धन्यवाद। र मेरो भाइ,
Good morning.
Good morning.
Very good morning दाजु, सेवा
सेवा के छ?
एकदम
मेरो एकदम फुर्तिलो भाइ।
फुर्तिलो र फिट एन्ड फाइन दाजु, एकदम ढ्याक ढ्याक पनि हान्नुपर्छ
अच्छा, ल ल, पऱ्यो गर्न ढाक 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 पनि जानुपर्छ।
ढ्याक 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 भर्खर 2 घन्टा ढ्याक ढ्याक गरेर आएको ल।
ल मेरो प्रसाद भाइ एकदमै मेरो जस भाइ नै हो, एकदम प्रिय भाइ।
क्लासमा हजुर एकदम thank you दाजु, thank you दाजु।
मेरो भाइलाई एकदमै सल्युट गर्न चाहन्छु।
केही सवाल गर्नु दाजु, आज दाजुको मिडिया मार्फत केही बोल्नु पर्यो, केही सवाल दिनुहोस् दाजु।
अच्छा ल, मेरो भाइलाई जुन अहिले भाइले हाम्रो मेयर साहबलाई साथ दिइरहनु भएको छ, भाइको मनमा चाहिँ के त्यस्तो लागेर चाहिँ साथ दिइरहनु भएको छ?
दाजु सवाल गलत भयो। कसरी भने मेयर सरलाई साथ दिएको होइन मैले, नेपाली जनतालाई, नेपाली समाजलाई, यो राष्ट्रलाई सहयोग गरेको।
अच्छा हो, अच्छा एकदम भेरी गुड, एकदम
मेयर हर्क साम्पाङ होइन नि त, ऊ त अहिले त ऊ भइसक्यो नि त, पब्लिक हो नि त, त्यो बुझ्नु पऱ्यो क्या।
पब्लिक हो, हो,
मेयर हर्क साम्पाङलाई सपोर्ट गरेको होइन, आम नेपाली जनतालाई सहयोग गरेको, देशलाई सहयोग गरेको, यो बुझ्नु पऱ्यो।
देशलाई सहयोग गरेको हो। अच्छा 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 अच्छा, हो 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 हो, एकदमै प्रत्येक नागरिक चाहिँ मेरो हर्क साम्पाङ हुनुपर्छ,
मेयर साम्पाङ त व्यक्ति होइन क्या, अब त्यो कुरा बुझ्नु पऱ्यो क्या दाजु है। हर्क साम्पाङ, हर्क साम्पाङ कठोर होइन, सिद्धान्त हो।
हर्क साम्पाङ हुनुपर्छ। किन भन्नु न, हर्क साम्पाङको जुन भिजन छ, देश बनाउने भिजन छ होइन, भ्रष्टाचार मुक्त होइन बनाउने जुन भिजन छ त्यो राम्रो छ नि त। त्यसै कारण प्रत्येक नागरिक चाहिँ हर्क साम्पाङ हुनुपर्छ होइन।
एकदम एकदम। ऊ त अहिले त ऊ त माध्यम मात्रै हो नि त, व्यक्ति होइन, ऊ माध्यम हो क्या, सिद्धान्त हो।
हो हो, माध्यम हो, सिद्धान्त।
त्यो भएर चाहिँ मैले नेपाली जनता र यो राष्ट्रको लागि मैले सेवा गरिरहेको छु, त्यो भन्नु पर्यो, त्यो सपोर्ट गरिरहेको छु।
एकदम एकदम एकदम। ल मेरो भाइलाई धेरै धेरै धन्यवाद।
Thank you दाइ।
फेरि पनि म जोडिने नै छु। यसरी यो गणेशमान चोकदेखिको जुन हाम्रो सरसफाइ अभियान चलिरहेको छ, अहिले हामी निकै पश्चिमतिर हामी पुगिसकेका छौँ भनेदेखि अहिले मेरो प्रिय भाइ प्रसादलाई सानो एउटा उहाँको भनाइ सुन्दाखेरि के छ भने प्रत्येक जनता जाग्नुपर्छ, मेरो हर्क साम्पाङ प्रत्येक बन्नुपर्छ, मेरो हर्क साम्पाङको भिजनलाई सबैले समात्नुपर्छ भन्ने जुन राख्नुभएको कुरो एकदमै राम्रो छ, सही छ। र यसैलाई नै सबैले बुझेर चाहिँ पक्कै पनि भ्रष्टाचार मुक्त बनाउनुको लागि निस्किनुपर्छ भन्ने एउटा यो सन्देश पनि दिनुभएको छ। भाइलाई धेरै धेरै धन्यवाद। र यसरी बृहत रूपमा निस्किएको जुन हाम्रो धराने आम नागरिकहरू छ, तपाईँले देख्न सक्नुहुनेछ। नमस्कार हजुर, नमस्कार, आरामै हुनुहुन्छ?
एकदम एकदम आराम।
ल, उहाँहरूको टोली नगर प्रहरी बाट उहाँहरू एकदम सक्रिय धरानको विकासको निम्ति उहाँहरू एकदम खटिरहनु भएको छ। उहाँलाई धन्यवाद दिन चाहन्छु म। मेरो भाइलाई पनि मैले उतारेँ आज चाहिँ एकदमै।
सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू हामी सरसफाइको
ल भाइ भिडियो लिनुहुँदैछ
हजुर, भिडियो खिच्दैछु दाइ।
अभियान बिहिबार प्रत्येक हप्ताको बिहिबार यहाँ आउनुहोला।
धरानको देश विकासको निम्ति सत्य तथ्य भाइले पनि लिने गर्छ, भाइलाई पनि धन्यवाद दिन चाहन्छु।
हुन्छ दाइ।
सचेतना छौँ।
आजको सरसफाइ अभियानमा कति बजी आइपुग्नु भयो?
फोहोरमा हामी सरसफाइ गर्दै आइसकेका छौँ।
म त 7:15मा आएँ आज चाहिँ, अलिकति बिहानै आएँ दाइ।
बाफ्रे बाफ्रे, बिहानै आइपुग्नु भयो।
आज मेरो साहबको बर्थडे पनि हो, त्यही भएर बिहानै आएँ।
ल हस्, ए विस गर्नुभयो?
मैले त 12 बजी नै मैले पोस्ट गरेको छु।
मैले चाहिँ भ्याएको छुइनँ, अब गएर विस गर्छु।
मैले त 12 बजी नै पोस्ट गरेको छु दाइ।
ल तपाईँको परिचय नाम पनि बताइदिनुहोस्।
म नवीन सेन्चुरी, मेरो चाहिँ बिबी न्युज टिभी भन्ने युट्युब च्यानल छ, म युट्युबको सञ्चालक हो।
अच्छा अच्छा, ल नवीन सेन्चुरीको बिबी न्युजलाई पनि सबैले लाइक सब्सक्राइब गरिदिनु हुन म अनुरोध गर्दछु।
कृपया बाहिर निस्किदिनु होला, यस सरसफाइमा जुटिदिनु होला। सरसफाइमा यहाँहरूको यो खाली जग्गाहरूमा फोहोरहरू देखिरहेको छ।
चन्द्रकला याक्खा बहिनीले पनि भिडियो लिनु हुँदैछ। उहाँ पनि एकदम यो हाम्रो अभियानको एउटा मूल जरा नै हुनुहुन्छ हाम्रो चन्द्रकला बहिनी पनि। जुन योगदान छ चन्द्रकला बहिनीको, यसलाई हामीले पक्कै पनि विज्ञ गर्नुपर्छ। यो भिडियोमा कैद पनि गरेको छु। एउटा जरा हो हाम्रो चन्द्रकला याक्खा जी चेली पनि पक्कै पनि विकासको अभियानमा उहाँ एकदमै अघिल्लो त नभनौँ, त्यसको पनि एक डबल अघिल्लो पङ्क्तिदेखि नै उहाँले हाम्रो मेयर साहबलाई साथ दिइरहनु हुने हाम्रो चन्द्रकला याक्खा बहिनी, उहाँलाई म सल्युट गर्न चाहन्छु। एउटा यो श्रम हाम्रो मेयर साहबको अभियानको एउटा अङ्ग, एउटा जरा नै उहाँ पनि हुनुहुन्छ।
फोहोर भइरहेको छ, तपाईँहरूको घर अगाडि यति धेरै फोहोर दुर्गन्ध फैलिरहेको छ। यसले चाहिँ सबैलाई असर गरिरहेको छ। यो बन्द गराउँ। यदि कसैले
ल हाम्रो मणिराज चाहिँ यति बिघ्न लागि परेको छ कि एकदम प्रत्येक भिडियोमा नै म उतार्ने गर्छु मेरो भाइको। धरान 5बाट त्यत्रो तलबाट म पनि टाढैबाट आउँछु। र हाम्रो बहिनी मैले अघि पनि उतारेको थिएँ दृश्यमा हाम्रो बहिनीलाई, बहिनी पनि एकदमै यसरी निस्किनुहुन्छ र सबैले नै यो सरसफाइ अभियानलाई ध्यान दियो भने धरानलाई सुन्दर नगरी बनाउनमा केही बेर लाग्दैन भन्ने कुरो एउटा उदाहरण पनि छ। पक्कै पनि धरान लाउरेहरूको सहर भनेर सबैले नै परिचित भएको छ भनेदेखि यसरी तपाईँ हामी लाग्नुपर्छ भन्ने एउटा यो उदाहरण पनि छ। र हाम्रो मणिराज भाइलाई चाहिँ म उतारि नै रहनेछु, किन भन्दाखेरि एकदम सक्रिय छ, सक्रिय नै छ।
आज कतिको सुधार छ दाजु? पहिला के छ, पहिलाको अवस्था र अहिलेको अवस्था के छ?